गुड मर्निङ साथीहरू। विगत 8-10 दिनदेखि यो दुईवटा कपाल बाँदर जहिले पनि यही रुखमा भेटिने कि हामी मर्निङ वक आउँदाखेरि। अनि बुढोलाई हजुरको रिलेटिभ्स भनेको, त्यसो भए त तिम्रो पनि रिलेटिभ्स होला नि त रे के। अनि पार्कको भ्यू हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ यहाँको भ्यू, यति आनन्द आउँछ नि यहाँनिर, तपाईँले आएपछि मात्रै होइन अनुभव गर्नुहुनेछ। त्यसपछि हामी यहाँ अब 10-15 मिनट शरीर तन्काएर फर्किन्छौँ। अनि नास्ता खाँदैछौँ, अनि दुध र ब्रेड म, अनि चिया र ब्रेड बुढो खानुभयो। त्यसपछि म चाहिँ नुहाएँ होइन, नुहाएर सफा भइसकेको छु। अनि कपडा धोएँ, अलिकति धेरै भयो भने छतमा सुकाउँछु, थोरै भयो भने चाहिँ यहीँ सुकाइदिन्छु। र बुढोले चाहिँ करेलाको तरकारी बनाउनु भएको छ, उहाँको एकदमै फेभरेट हो। र मैले चाहिँ थोरै रस पनि बनाएको छु आफ्नो लागि, म करेला कम खान्छु। अनि त्यस पछाडि मन त पर्छ तर लो हुन्छ भनेर। अनि अहिले चाहिँ हामी खाना इन्जोय गर्दैछौँ र च्याङ्ग्राको फ्राई होइन, सुक्खा मासु पनि रहेको छ थोरै। अनि खाना खाएर बुढो पनि अफिस जानुभयो, म पनि रेडियो आएँ, न्युज पढेँ। आज दिउँसोमा खाजा यही हो, गड्याङ गुडुङ गर्ने, पानी पर्ने भयो, खासै अरू काम भएन। यो चाहिँ काँक्रो होइन, अमिलो इस्कुस रहेको छ, बहिनीले रेसादेखि मलाई कोसेली ल्याइदिएकी। अनि यो हरियो मकै पनि उसैले ल्याइदिएको हो। धेरै दिनपछि हरियो मकै इन्जोय गर्नु पाइयो। र अहिले चाहिँ हामी टिभी हेर्दैछौँ, इन्जोय गर्दैछौँ।